रमाइलो गरिन्थ्यो ए भाइ, के गर्ने अब त शक्ति सक्यो बा, कुन दिन चाहिँ के अरे भिसा लगाएको छ र कहिले भिसा आउँछ र जाने भयो।
त्यो भिसा त मेथा पुगिन्छ, टेन्सन नमान्नुहोस्। अब माथिको टेन्सन के मेथा हुने हाम्रो नहुने हुन्छ जसको आउँछ त्यो जान्छ। पोहोर जेठमा।
ए।
अहिले बर्दिनाथ जायो भने कुरो भयो। साथी।
उता तपाईँ छेउ बर्दी होइन, बर्दीनाथ होइन होइन।
कहाँ के जाने, कहाँ फेरि हिउँ पर्छ भने
ल उठ्नु पऱ्यो, उठ्नु पऱ्यो। श्री सूर्यार्घ्यं दद्यात्। पर्ने पर्ने सूर्यलाई अर्घ दिएको त्यो बिचमा पार्ने अनुमान गरेर यसरी चाहिँ उभिराख्ने है। ओम अग्नि संस्कृते भौवियोजनानुभ्रातृत्व अग्नियथा उपयामृतु सूर्यायता भ्रजाय कते न सूर्याता भ्रजाय सूर्य भावित। आफ्नो आफ्नो स्थानमा राख्ने।
मैले भिडियो पनि ठाडो पनि पाएँ।
ल त पवित्र दीपं प्रज्वल्य। ल। अब नमस्तुरुन्ताय। ल पूजा गर्नु। नमस्तुरुन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाय सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। दीपनारायणाय नमः। गन्धपुष्पाक्षतानि समर्पयामि। ओम दीपनारायणाय नमो नमः। हात जोड्नु पुष्प लिएर। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्तं वासुदेव नमोस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदा मम शत्रु विनाशाय दीपज्योति नमोस्तुते। हे दीपज्योति, मेरा शत्रुहरूलाई नाश गरिदेऊ र चाहिँ के अरे मेरी आमालाई उत्तम रूपमा पुर्याइदेऊ भन्ने चाहिँ के अरे प्रार्थना ल भेटिराख्नु। हिरण्यगर्भगर्भस्थं भौतिक राख्नु। ओम हिरण्यगर्भगर्भस्थं हेम बीजो विभावस अनन्तः पुण्यफलः पतशान्ति पश्चिमे हिरण्यसंसारे भूतस्य जातः प्रतिष्ठाः लक्ष्मी देवाय अभिवादिदेम। ल।
पहिले बाउलाई त्यो खुट्टामा तेल लगाइदिन्थ्यो र अहिले त्यो
अहिले पछिबाट मैले घिउ लगाउनु पर्छ नि। होइन घिउ। ल पुष्प लिएर आएको। ओम अक्रोधनै शौच परै सततं ब्रह्मवादिनी भवितव्यं। अद्य अत्रिगोत्राय। खाइसकेपछि अब सभ्य ल स्वागत यहाँ। अब यसरी है यहाँ त्यसमा आगता यहाँ देखाएर आगता यो स्वागता मासले आशा आगत जुन मेरी आमा हजुरलाई स्वागत छ भने ल। अब के त्यही मोटरले मैले भनिहाल्नु बाबुहरूले यो तिललाई अलिअलि पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान्य आकाश पृथ्वी 10 दिशा हुन्छ है। अलिअलि भनिहाल्नु है, म भनिहाल्नु है। अब सबै भएको छ नि। अब बटुलौँ त्यसलाई, त्यसमा तिल पनि अलिअलि टाँस्यो त्यो पातीबाट समर्पयामि। बस यता राख्यो, यता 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 यता। ओम इदं फलं मया देवं स्थापितं प्रशस्तफलाभार्थिर्भवेत् जन्मनि जन्मनि फलं नैवेद्यं समर्पयामि। हिरण्यगर्भगर्भस्थं हेमबीजो विभावस अनन्तः पुण्यफलदः मत्तः शान्तिं प्रयच्छ मे। राखिदिनु बा। ल अब यसो भन्नु।
यो पनि हो। अझै नहुने कुरै छैन।
हिरण्यगर्भगर्भस्थं हेमबीजो विभावस अनन्त पुण्यफलदः मत्तः शान्तिं प्रयच्छ मे। नामी देवी वसुपाद्य साम्बसरिकै एकोदिष्ट श्राद्धे यता निर्जनानि अत्र गन्ध पुष्पाक्षत ताम्बूल यज्ञोपवीत धूप दीप द्रव्य वासांसि तेश्वरा। यस्तो अध्याय भयो, यस्तो अध्याय। हाम्रो कुलबहादुर बाबु प्रकाश बाबुको आमाको आज श्राद्ध। मैले दिएको सिद्धान्त मेरी आमाको लागि अमृत समान होस् भनेर सम्झेँ है। ल त्यसपछि बुढी औँला देखाउने बाबु है, बुढी औँलाले यसो देखाइदिनु पऱ्यो। यहाँ आमा, यहाँ घिउ छ, यहाँ दाल छ, यहाँ तरकारी छ, यहाँ नुन छ, यहाँ बेसार छ, यहाँ चामल छ, यहाँ मह छ, सबै चिज है। हो। अद्य अत्रिगोत्राय अस्मत् धनकुमार नाम्नी देवी वसुपाद्य साम्बसरिकै एकोदिष्ट श्राद्धे इदमन्नं सदं सोखर परिवेष्टं परिवेक्षमाण अक्षय तृतीय हेतोस्ते सदा भूमादेव मोटकादिकं उसिने। त्यो मोटक यहाँ चढाइदिने भनेको। अब त्यसपछि उसी अन्न उसी त्यो भार प्राकृतिक प्रकारले जल फेरि हातमा अलिकति पाइँदा त्यो पनि हो, त्यो भुइँमा टुक्क चढाइदिनु।
एउटा त धन्य। एउटा त मात्रै त पैसा।
बुढी औँला। ओम मधु ओम मधु ओम मधु भन्नु।
ओम अन्नहीनं क्रियाहीनं विधिहीनं च भवेत् तत्सर्वमसिदामस्तु भास्करस्य प्रसाद। ओम नमस्तुभ्यं विरूपाक्ष नमस्ते नेत्रचक्षुषे नमो पिनाकहस्ताय वज्रहस्ताय वै नमः। तिल घृत मधु जल। आमा बुहारी बुढी बुढी। हो, त्यो हो, त्यस्तै भइरहेको हो। माथि जल हालिदिउँ हो, माथि जल हालिदिउँ है। दाइले पनि छोएर है, दाइले पनि छुनु है। अब ओम अद्यः अत्रिगोत्राय अस्मन् माता धनकुमारी यस पिण्डो अमृत स्वरूपो क्षया तृप्ति हेतुस्ते सदा। अब मैले दिएको पिण्ड मेरी आमाको लागि अमृत समान होस् भनेर यो दुईटा कापबाट है बाबु, यसरी ट्याक्क यसमा राख्नु।
गोजमा राख्नु कि?
हो, एकछिन है, त्यो हात किन चलाउनु, हात किन चलाउनु पहिले। यो मैले दिएँ, यो दाब्रे हातले समाउने, दाहिने हातमा केला छ, यसरी खुर्काइदिने। दाब्रे हातले समाउने, खुर्काइदिने यसरी। हो, त्यो नि हो, सिधा साथी तिमी तिन सिल है। उत्तर फर्केर, उत्तर फर्केर। ए ल, यता फर्केर पिण्डमा चढाउनु।
त्यसो गरिदिनु।
ततो अवनिधन पात्रं बसं। अत्रिगोत्राय अस्मत् माता धनकुमारी नामी देवी वसुपात सामसरीका एकोटि श्राद्ध इदं पिण्ड प्रतिबन्धन त्यसो पिण्डे प्रतिबन्धनं दद्या। त्यही पिण्ड अब पूजा गरौँ। सर्व पहिले वस्त्र चढाएर यही वस्त्र समर्पयामि। सर्वगातिकेश मे लोकलज्जा निवारणे मयोपादुभ्यं वाससी प्रतिगृह्यताम्। ल, अब त्यसपछि सूर्य स्वाहा, त्यसमा राख्नु, त्यसमा राख्नु सक्छ।
बिबिएस।
अब त्यसपछि नैवेद्यम समर्पयामि। नाभ्यासी तन्त्र नाभ्यासी तन्त्र समर्पितः भूमिदिशाः श्रोताः तथा लोकाः अकल्पं नैवेद्यं समर्पयामि। भयो, यति राखिदिनुहोस्। फलम। ए ओ इदं फलं मया देवं दापितं पुरतस्तव तेन मे शुभलाभाति भवे जन्मनि जन्मनि फलं नैवेद्यं समर्पयामि। अब त्यसपछि भेटी, भेटी एउटा जनै, एउटा सुपारी, सुपारी उठ्यो। हिरण्यगर्भगर्भस्थं हेमबीजो लीलांसं प्रपुण्यफलरामसाति प्रथम हिरण्यसुतारि भुजा स्वाहा देवाय हविषा दिएम। ल, मोटकादिको माला एउटा मोटो लिनु पर्यो। जलमा चोखो। अद्यः अत्रिगोत्राय अस्मन्माता धनकुमारी नामी देवी वसुरपाद्य सामसके प्रतिष्ठादि एतानि पिण्डार्चनानि अत्र द्रव्यसूत्र गन्ध पुष्पाक्षत धूप दीप नैवेद्य ताम्बूल यज्ञोपवीत दिनिते स्वधा गन्धादिकं उच्यते। तत्त्व विप्रकटे शिवा वसन्तु जलम। गाँठो पारेको कुश छ, त्यो कुशले यहाँ जल छिटिने। सोमन पुष्प पुष्प चढाइदिने। अक्षतम चाहेको मस्तु तण्डुला अक्षता छिटिने। ल। अब त्यसपछि सबैमा पूर्वतिर फर्केर हातमा चन्द्र अक्षता पुष्प लिएर हात जोड्नु पर्यो। त्यति पूर्व फर्किने हो, अर्कै गरी भयो। बसेर उता फर्किने। ओम अपां मध्ये स्थिता देवा समस्तु शिवा आपो भवन्तु मे। लक्ष्मी वर्षति पुष्पेषु लक्ष्मी वर्षति पुष्करे लक्ष्मी वर्षति कोठे सोमन शिवदात्मा अक्षतात्मे पुण्य शान्ति पूरी धीतताय चिरकर्म दासु सदा मम। जुन छोराले चाहिँ के अरे यसरी पवित्र मनले चाहिँ के अरे आमा बुवाको चाहिँ के अरे श्राद्ध गर्छ, उसको घरमा लक्ष्मीले कहिले पनि छोड्ने छैन र लक्ष्मी सधैँ चाहिँ के अरे उसको घरमा निवास गर्ने चाहिँ। ल चढाइदिन्छ। सदा मम। ततो कर्मपात्रो दकमादाय गृहीत्वा प्रतिमन्त्र स्वशिरस झिकिन्छ। अब के भन्यो भने त्यो काठबारी कुश छ नि, त्यो कुशले शिरमा, अब म भन्छु, मैले भनेपछि त्यहाँबाट त्यही भन्दै छिर्दै गर्ने है। अस्मत् कुले दीर्घमायुरस्तु, हे आमा हाम्रो लामो आयु होस् भन्नु पर्यो। हाम्रो लामो आयु होस्। ओम शान्तिरस्तु, ओम शान्तिरस्तु, हाम्रो घर सधैँ पवित्र रहोस्, पवित्र रहोस्। ओम पुष्टिरस्तु, के अरे हामी निरोगी भएर बाँच्न पाऊँ। ओम वृद्धिरस्तु, हाम्रा घरमा भएका वस्तुहरू सबै बढेर जाउन्, सबै बढेर जाउन्। यत्पापं तत्परिहितमस्तु, हाम्रा महापापहरू सबै नाश भएर जाउन्।
सबै नाश भएर जाउन्। दुईचोटि भूमिमा छिटोमा दुई पदे शान्तिर्भवतु।
के गरे होइन?
ल अब त्यो पिण्डभित्र राखिदिनु
त्यो पनि।
शान्तिर्भवतु हो नि। ततो अपसव्येन पिण्ड शेषान्नम, त्यो पिण्डको टपली टड्काइदिनु पर्छ।
इमा टोक्दा भित्र।
पिण्ड शेषान्नम पिण्ड सर्पे पिक्ने वामहस्ते प्रभाती जलमा लागेको त। ल मोटो ल्याउनु पऱ्यो एउटा। जलमा चोमा अद्य अत्रि गोत्र अस्मत माता धनकुमार नामी देवी वसुरपाद्य सामसर्गे उत्तिष्ठार्थे दत्त दण्ड पानादि उपतिष्ठापित पिण्ड छेदकम दद्यात् भित्र। ल धारा लगाऊँ है यहाँ। ओम अघोर पिता पिण्डोपरि प्रभाकरम जलधारम दद्यात्। हो ल ततो प्रामुख भुक्ताञ्जली बदनाम आशिषम प्रार्थना। फेरि चन्दन सदा पुष्प लिएर फेरि हाल्नु। ओम गोचन्दो वर्धन्ताम वर्धन्ताम। अब यसले के भन्यो भने हाम्रा गोत्यारहरू बढेर जाउन् भन्नु पऱ्यो है। तपाईँहरूले भन्ने हो, मैले भन्ने होइन।
हाम्रा गोत्यारहरू
बढेर जाउन्। ओम दातारो नोबिर वर्धन्ताम वर्धन्ताम, हामीलाई दिने खाने जति छन् सबै बढेर जाउन्।
हाम्रा दिने खाने जति
ओम वेदा सन्ततिदेव तम सन्तु, चार वेदले हाम्रो रक्षा गरिराखुन्।
हाम्रो चार वेदले हाम्रो रक्षा गरिराखुन्।
त्यसपछि श्रद्धा चाँडो मापेको मत ओ मागा, जसले हामीलाई माया गर्छन् तिनी सबै बढेर जाउन्।
हामीलाई माया गर्नेहरू बढेर जाउन्।
बढेर जाउन्। बहुदेम च नोस्तु ओम अस्तु, हे आमा हामीलाई प्रशस्त धन हुन जाओस्।
हे आमा हामीलाई प्रशस्त धन हुन जाओस्।
ओम अन्नं चनोर बहुर भवेत ओम भवतु, हाम्रा घर भरि भराउ अन्न भइरहेको सामा।
हाम्रो घर भरि भराउ अन्नले भरियोस्।
ओम अतिथि चलभेमै ओम लब्धव्यम याति चान सन्तोम सन्तु याति कञ्चन याति तथा सत्तासी सन्तोम सन्तु इति प्रतिवचन। कुनै पनि पाहुनाहरू चाहिँ के अरे हाम्रा घरभित्र पस्ने बेला लक्षण दिएर भित्र पसुन् र हाम्रा घरभित्र भएको कुलक्षणी सबै चाहिँ के अरे बाहिर पठाइदिउन्। ए आशिष दिनुहोस् आमा भनेर त्यहाँ छ।
हाम्रा पाहुनाहरू घरभित्र आएर लक्ष्मी लक्ष्मी छ भने लिएर जाउन्।
कुलक्षणी पनि सबै बाहिर पठाइदिउन्। ल अब मलाई त्यो चन्दन चाहियो।
नगए पनि।
ल दुई अहिले मिला थाल्नु पऱ्यो है। यत कामी कामस्ते काम समृद्धाम ब्राह्मण हस्ते तिलकम कुर्यात, बाहुनको हातबाट तिलक लगाइदिने भन्नु। यत कामी कामस्ते काम समृद्धाम ब्राह्मण हस्ते तिलकम कुर्यात, त्यति राख्नु।
हात लगाइदिने सबै।
पिण्ड त्यो कसले सिटीले खानु।
सबै।
ओम पयसादिसहितं पुर्कमामस्ते कृत सपुति कुसुपरि दक्षिणाग्राम पयोधाराम दद्यात ओम ऊर्ध्वमहं प्रेमतं घृतं तिलाल प्रसुत तर्पयते पिठिन। ल पिण्ड छिर्नु। त्यो जनै सुपारी भेटी छ नि बाबु, त्यो बौद्धसँग दिइराख्नु।
यहीँभित्र?
न, त्यहाँ
योमा?
हो, यसलाई पनि पट्टि मारेर त्यसमा राख। हो, त्यसमा राख। सबैमा जनै दाइदिनु। ल पिण्ड यसरी उठाएर मेरो वासना लिनु पऱ्यो। पिण्ड माग्राय भन्छ। पिण्ड सुन्नु।
चुक्लो
ल बस, बस। ल पैती लगाएको औँलामा चन्दन लगाउनु, जेठा लगाएको। यसमा के नेपाली अङ्क है, 7 लेखौँ। नेपाली अङ्क 7 भनेको शङ्ख लेखा हो। यहाँ 4 लेखौँ। चक्र। 7 भनेको शङ्ख, 4 भनेको चक्र, शङ्ख चक्र लेखा हो।
म त कोरो बनाएको होला, कहाँ होला भन्छु म त।
ल पाइला चाल्ने है। ओम
स्कुल जानुहुने?
भोलि फेरि 4
ल यसमा राख।
ए लगातार।
30को भयो, 30को बिहा भयो।
हजुर, बाँकी त 9 वर्ष छ।
अहिले कति वर्ष भयो?
भयो त 52 वर्ष।
52, 8 वर्ष।
52, 51, नाइँ त 52 भए, नाइँ त अनुसार त 51 भयो।
ओम तं नमा मनसो जात तसो सूर्यो अजायत तसो वायु स प्राण स मुखादग्नि जातो ज्योति ज्योतिवर्त स्वाहा। सूर्यो वर्त ज्योतिवर्त स्वाहा वर्त सूर्यो ज्योति सूर्य स्वाहा। ल
सानो भयो।
ल भुएसी गरौँ। नमः स्वाहा सुधाय नित्यमेव नमो नमो ता भेटी वेचमाय हेव नमः स्वाहा सुधाय नित्यमेव नमो नमो ता भेटी वेचमाय हेव नमः स्वाहा सुधाय नित्यमेव नमो नमः। पिण्डमा है। अपसव्येन दीपमा आच्छाद्य अलिकति त्यो पाती लिएर यो बत्ती निभाइदिनु पऱ्यो।
पाइसक्यो झट्टमा।
त्यसो सभ्यन बेलुका फेरि हस्तौ पादौ प्रसादले भन्छ, हात खुट्टा पाल्ने भन्छ फेरि।
उठिसक्यो।
हस्तौ पादौ प्रक्षाल्य। ओम यस्य स्मृता च नामोक्ता तपश्राद्ध क्रियादिषु न्यूनं सन्ततम् आदि सद्यो वन्दे तमुच्यतम्। ओम अच्युताय नमः।
अच्युताय नमः।
अर्कोचोटि ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
ओम अच्युताय नमः।
फेरि पुष्प लिएर यस्तो गर्ने है, यस्तो। ओम चतुर्भिश्च चतुर्भिश्च दाभ्यां पञ्चभिरेव च हुतैकपुरुषाभ्यां समेव प्रसिद्धि अस्तु परिपूर्णम।
यसलाई बिजुली बसालिदिनु कि दिनु
ह्यामा भनौँ, ह्यामा मैले एकोदिष्ट श्राद्ध गरेँ,
बाबु
पढ्नु
मबाट कुनै भुलचुक त्रुटि भएको भए क्षमा गरिदिनु होला भनेर त्यहाँ राखेर पिण्डमा ढोकौँ।
अहिले ज्यादा उयो हुनेछ
हो ल
पैसा पढाइ पनि उता डिग्री
3 आना भइहाल्छ।
आयु प्रज्ञा यता आयु प्रज्ञां धनं विज्ञां
अहिले त छन् जति
त्यो 50,000 रुपियाँ हालेर बल्ल त्यो पैसा पाइदिन्छ।
स्वर्गमोक्ष सुखानि च प्रयच्छन्तु ताराज्यं कीर्तिं श्राद्धतर्पिता मन्त्रार्था सबला सन्तु पूर्णसन्तु मनोरथ बुद्धिनाश विनाशस्तु मित्राणामुदिष्ट अभ्याधीन शरीरेण मनसा च निराधिना पुनर्मसदा शास्त्रं जीवं च शतं शतं
50,000 रुपियाँ त्यो बल्ल पैसा पाइन्छ रे उयो एक वर्षमा उयो
देश ठुलो रहेछ, यत्रो इन्डियाको मान्छे केही छ
धनमान वा पुत्रमान ऐश्वर्यमान विशास आयो
अनि
यार जाएको।
नगर काट्नु मनले चिताएको परिपूर्ण होस्, दुख दर्द हर्नुहोस्, पाप नाश होस्, ईश्वर भक्त हुनुहोस्, पितृभक्त हुनुहोस्, डुबाउनु भिजिनु
पन्जाब दिल्ली गएको त हाल्यो नि त त्यहाँ होइन।
सबैलाई
पातिने मौलाउनु परिपूर्ण तप जानुहोस्,
के
यहाँकै भोइ मरे खान्छ
बोलेको वचन लागोस्, गरेको काम सफल होस्, हिँड्दा ठेस नलागोस्, बस्दा केस
औला क्या हामी
गयो बाबुबाजीकै गएर त्यहाँ भिसा इन्डिया जान्थे र इन्डिया नजानेले खाएकै हुन्थे, त्यो कारोबार हुन्थ्यो।
नझरोस्, अनि सबै तिथिहरूले आशीर्वाद दिउन्, सबै देवी देवताहरू प्रसन्न रहून्, सधैँ प्रसन्न हुनु, जस्तै दुःख भए तापनि प्रसन्न रहनु, मनले चिताएको पुग्नेछ। घरमा लक्ष्मीले सधैँ बास गरून्, धन पैसाको कमी नहोस्, सुख सहयोगको कमी नहोस्, मनले चिताएको पुगोस्। आयु प्रज्ञान धनं विज्ञान स्वर्गमोक्ष सुखानि च प्रयच्छन्तु ताराज्यं कीर्तिं श्राद्धतर्पिता मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ बुद्धिनाश सन्तु मित्राणां शरीरेण मनसा च निराधिना पूर्ण सतं जीवं च शतं शतं धनमान पुत्रमान ऐश्वर्यमान विश्वास आयु नगर काटुन्, मनले
इन्डिया अहिले जम्मै रोमानिया, क्रोएसिया, पोर्चुगल, क्यानाडा,
निम्की नजाने फेरि
चिताएको परिपूर्ण दुख दर्द हर्नुहोस्, पाप नाश होस्, ईश्वर भक्त हुनु, पितृभक्त हुनु,
हाइटी, खै के हो
आफ्नो
डुबाउनु भिजिनु पातिने मौलाउनु परिपूर्ण तब जानु, बोलेको वचन लागोस्,
जति
अमेरिका आएका
गरेको काम सफल होस्।
फलेर हान्दैनन्।
सधैँ चाहिँ विवाह यस्तै गरेर चाहिँ के अरे आमाको अब जिउँदो हुँदासम्म चाहिँ के अरे दुख बिरामीबाट हेर्ने, मरिपछि पनि तर्पण पिण्ड हेर्ने हो, सोचेको पुगोस्।
अस्ति पनि के नेटमा बुवा आज मुखेन दिन बुवा आशीर्वाद माग्छु भने बुवा आशीर्वाद भनेको थियो।
अनि ईश्वरले सधैँ कल्याण गरून्, दीर्घायु होस्, धन होस्, अन्न होस्, मनले चिताएको
मैले तँलाई अमेरिका पठाएँ, यत्रोको खर्च गरेँ, जेरो सरले
मनोरथ बुद्धिनाश विनाश मित्राणाम त्यस्तो अभ्याधीन शरीरेण मनसा च निराधिना पुनर्मसदा शास्त्रं जीवं च शतं शतं धनमान वा पुत्रमान ऐश्वर्यमान मनोकामना परिपूर्ण दुख दर्द हर्न पापनाश होस्, ईश्वर भक्त हुनु, पितृभक्त हुनु, डुबाउने भिजिनु पातिने मौलाउनु बरिबोले तम्जानु, बोलेको वचन लागोस्, गरेको काम सफल होस्। अनि सधैँ चाहिँ घरमा लक्ष्मीले बास गरून्। नारी भनेका लक्ष्मी हुन्। राम्रो सिक्यो भनेपछि तपाईँहरूले राम्रो गर्नुभयो भने सबैले चाहिँ राम्रो गर्छन्। ईश्वरले सधैँ कल्याण गरोस्, हिँड्दा केस नलागोस्, बस्दा केस नझरोस्, ईश्वरको आशीर्वादले सबै कुरा परिपूर्ण हुन्छ अथवा मनोकामना परिपूर्ण होस्।
अब त स्टोभमा ग्यासमा पकाउनलाई यहाँ
त्यही भित्रै खाल्छ, त्यो ग्यास ल्याउँछन्, अनि
भित्रै अब त स्टोभ भित्रै खाल्छन्।
नारायणी नमस्तुते।
अब फु फु गरेर दाउरा नबल्ने
फेरि फलफुल ल्याएकै हुन्छ नि उस्तै।
ल भाग्यमानी भए, मस्तै बाँचिरहे, बाबुभन्दा
पनि।
औ त चिया खान थिए
धनसम्पत्ति गरेर खाए, ईश्वरले कल्याण गरोस्,
हजुर, त्यो भुटिया केरा मात्रै खान्थ्यो।
के के भन्छ चिया खान थिए
पाप नाश मनोकामना
भुटिया केरा अहिले त आलु सालु स्याउ सुन्तला सब खान्छन् अहिले त।
भुटिया नखानु आज त अब फाजुल मान्छे फाजुल लगाइदिने रहेछ।
मेरो पनि अहिले एकछिन काम
बाजेनले अब बुढोलाई पाल्नु पाल्नु हो, छोरामा त राम्रै रह्यो होला बाउलाई।
छोरोले आएर छैन अरे। अब उहाँको
आज हुनुभयो र बाँकी हो, सबैलाई राम्रो भएको छ होइन।
उहाँले हिँड्यो अरे असोजमा उहाँको 20 तारिकमा आउने
कति यहाँ
अब विगत त 1.5 बजी
अब छोरोले गएपछि
7:30 यहाँ।
सबैले यहाँ आइपुगेर
भोलिमा
मुर्गुटीबाट आयो, 5 बजी छ।
मुर्गुटी।
पाइयो पाइयो
बर्तन हात लगाएर भयो।
आउने गाडीमा जाउँला अब यसरी
दाजुलाई त आज मौका पर्दाखेरि
हाँ।
भतिजा।
राम राम हजुर।
यहीँभित्र हुन्छ।
म यता माइती श्राद्धमा छु त, दिदी श्राद्ध भइरहेको छ भरे
को भित्र हुनुहुन्छ?
हातमा जान्छ।
कता आइजानु हो?
हातमा गरेको जान्छ कि।
आउने हो म।
अरू छोरी कन्याहरू कोही छैन?
छन्, कन्या त छैनन्, अब अलि छोरी
अब
बुढी कन्या पनि छैनन्।
छोरी बहिनी
अब बगेर।
अहिले आउँछु नि।
मैले यो अस्ति न जेठाको छोरा उठाइदियो हुनाले जाने आएर मैले छोराको हालिदिन्छु।
बाँकी दुईजना।
ल।
ल।